न अगाडि छ, न तिम्रो चाहिँ बडीहरू छ, न केही छ, अनि कसरी तिमीलाई राख्ने यहाँ त? अब त्यस्तो खालको मान्छे आयो भने, कहिले विदेशीहरूले आएर तिमीलाई मन परायो भने उहाँहरूसँग जानु पनि पर्ने हुन्छ, तिमी त राम्री पनि रहेनछौ। शरीर हेरेर कतिपय ठाउँमा काम दिइन्छ क्या। पुरानो बस पार्कमा गाडी कुरेर बसेको, अनि त्यसपछि एकजना मान्छे आएर चाहिँ मलाई जाने हो भन्नुभयो। अनि त्यसपछि मैले त म त कपन जाने हो भने क्या। अनि त्यसपछि अनि भने उहाँले चाहिँ जाने होको मतलब अर्कै रहेछ उहाँको।
केही महिला दिदीबहिनीहरूले बाध्यताको नाममा लुटी पनि राखेको हुन्छ भन्ने यही समाजले भनिराखेको छ।
कलेजका स्टुडेन्टहरू एकदमै जो गाउँबाट आउनु भएको छ, पढ्न पठाउनु भएको छ, दिउँसो कलेज जानुहुन्छ, राति त्यहाँ काम गर्नुहुन्छ, किनभने उहाँ रहर हो नि त त्यो भनेको त। मलाई आइफोन जसरी पनि चाहियो, किनभने मेरो साथीको पनि छ होइन। अब मैले चाहिँ त्यहाँ जाँदाखेरि मेरो कमाइ छ, 2 दिन गइसकेपछि त थाहा हुन्छ नि त त्यहाँ ओहो कमाइ हुँदो रहेछ पैसा। कति एजुकेटेडहरू हुनुहुन्छ क्या त्यहाँ गएर बुझ्दाखेरि। अब नर्स, स्टाफ नर्स पढेका केटीहरू पनि हुनुहुन्छ, इन्जिनियरिङ गरेका केटीहरू हुनुहुन्छ।
विवाह गर्दै छुट्नु अनि फेरि अंश माग्नु, त्यो चाहिँ त्यो अंश माग्ने त्यो चलन नै रोकिनुपर्छ जस्तो लाग्छ कि।
छविराज ओझाले चाहिँ सबक सिक्नुभयो कि चार चारजना बिहा गरेर एउटा त सुसाइडै गर्नुभयो होइन, अनि सबक सिक्नुभयो क्या। त्यस्ता खालको पुरुष पनि छन् जसलाई चाहिँ ठेगान लगाएको ठिकै हो, त्यो शिल्पा पोखरेलले गरेको एकदम सही हो।
क्विक मनीको नाममा इज्जत पनि छतछुल्ल भइराखेको हुन्छ महिलाहरूको, त्यो पनि बुझ्नु जरुरत छ।
अब एउटा महिलाले एउटा पुरुषलाई चाहिँ होइन बडीमा चाहिँ जुन टच गरेर जुन मसाज गरिन्छ त्यसपछि अभियसली के हुन्छ भन्ने कुरा त थाहा छँदैछ। अन्तिममा चाहिँ अब एउटा ह्याप्पी इन्डिङ भन्ने हुन्छ, त्यो ह्याप्पी इन्डिङमा चाहिँ मास्टरबेसन गरिदिनु पर्ने के।
अझै चौरासिया सर नै आएर तपाईँलाई पर्सनली तपाईँको अनसन उहाँले तोड्नुभयो।
हजुर।
तर उहाँको सचिवसँग चाहिँ तपाईँलाई दुश्मन थियो।
श्रीमानले चाहिँ कतै गएर चाहिँ गर्भवती कसैलाई अरू कसै दोस्रो केटीलाई गर्भवती बनायो भने श्रीमती स्वीकार गर्नुपर्छ, यो चाहिँ स्वतन्त्रता हो, विवाह भनेको स्वतन्त्रता हो भनेर बोल्नु भएको छ। त्यो अभिव्यक्ति कति गहिरो छ सोच्नुहोस् त।
कोही मन परेको छ, लभ पर्यो अर्को महिलासँग पनि, अनि यदि प्रेग्नेन्ट भइदियो भने उसले विवाह गर्न पाउने, बहुबिहेको केस नलाग्ने भन्ने चाहिँ विधेयक अगाडि बढाइसकेको थियो, तर यो खारेज भयो।
अवैध सम्बन्ध राख्ने पुरुष मात्र होइन, महिलालाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, हामी त्यस्तो खालको नियम चाहिँ ल्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। माइती घर मण्डला भनेको हामी रुने ठाउँ हो, पीडित रुने ठाउँ हो, पीडितको आँसुले भरिएको छ त्यो माटो। त्यो भएकोले गर्दा त्यस्तो पवित्र ठाउँमा त्यहाँ गएर बोलेर उहाँहरूले पक्कै पनि पछि हट्नु हुन्न होला जस्तो मैले चाहिँ विश्वास लिएको छु।